जोरथाङ आइपुग्यो, दरामदिन देख्न थाल्यो, लामा गाउँ धोत्रेहरू देख्न थाल्यो, ऊ पारितिर चाहिँ बिजनबारीहरू देख्न थाल्यो साथीभाइहरू। इस अब चाहिँ जोरथाङ आइपुग्यो हामी। नमस्ते मेरो आउनुको दिदी बन्धु दाजुभाइ साथीभाइ प्यारा सोल्टिनी मेरो प्यारा साथीभाइहरू है। आजको दिन चाहिँ सुरु भएको छ, कहाँ अन्त हुने हो है, कहाँ गएर अन्त हुने हो है। अब फर्स्ट त तपाईँहरूलाई थाहा छ, एज युजुअल डेलीको मेरो रुटिनै भइरहेको छ। नानी लिन गएको अहिले तपाईँको 6:15 भयो। यहाँ हेर्नुहोस्, घाम त भर्खर त्यो डाँडामा मात्रै लाग्दैछ हो। अब चाहिँ निक्लिनुपर्छ म यहाँबाट। कोही उठेको छैन, एनुका पनि उठेको छैन। एनुका हल्का यिनीहरूलाई पनि बोलाइदिइराख्नुपर्छ कि, यिनीहरूलाई त्यो मेरो सुन्ने बोली बानी भएको छ नि त। यहाँ दिप्सिका पनि उठेको छैन। यहाँ उठेछ उठेछ, अब छक्कै पाऱ्यो त्यो, 6 बजी उठ्यो, अब उठिसकेछ। आमा केटीहरू त उठेर पनि आलु पनि तास्दै रहेछ। दिप्सिका त यति यति बेस्ट मात्रै लगाएर सुब्बेनीहरू डरै चाहिँ डरै हुन्छ है। ला को गयो बिहानै, म पनि जानुपर्छ अहिले ढिलो हुन्छ। यहाँबाट नयाँ गाडी लाने इच्छा छ साथीभाइ। रिबन काट्छु रातो यत्रो चाबी पक्रेर, त्यही कारण यो मेहनत चाहिँ जारी छ। ओ साथी हो, घाम अलिक तल तल आयो। एल्बर्ट हेर्नु नि त्यहाँनिर। अब यो एल्बर्ट चाहिँ आज चाहिँ स्कुल ड्युटी गरिराखेर चाहिँ कुन चाहिँ उत्तर दक्षिण पूरब पश्चिमतिर कता कता पुग्छ साथीभाइ एल्बर्ट। बिचरा एल्बर्टले पनि मलाई साथ चाहिँ दिन्छ है। मैले नयाँ गाडी ल्याउने गाइस, मजाको गाडी किन्ने इच्छा त जाग्दैछ। अब हेरौँ, सपना देख्नु कुनै पाप होइन भने जस्तो होइन, सपना पुगेन भने पनि देखि त राखेको छु है। त्यो एन्टेल देखाउँदैछु नि तपाईँहरूलाई, त्यो देखाउँछु म तपाईँहरूलाई एक न एक दिन म अनबक्सिङ गरेर देखाउँछु। पहिला चाहिँ गाडी चाहिँ मलाई यो मोबिलहरू हेर्नु मन परिरहेछ, मोबिलहरू कस्तो छ के छ भनेर साथीभाइ। इस इन्जिन यसो कमेन्ट गरिदिनु न हौ, यहाँ पानी हालेर धुनुहुन्छ कि हुँदैन भनेर। म केटाहरूलाई साथीहरूलाई अलिक मभन्दा सिनियरहरूलाई सोध्छु कि हुँदैन भन्छ साथीभाइ। खै के हो कसो, मलाई त्यस्तो आइडिया छैन नि त, त्यही कारणले भनेको तपाईँहरूलाई मेरो जान्ने बुझ्ने दाजुभाइहरूले। मोबिल सबिल एकदम चङ्गा रहेछ गाइस। एल्बर्टलाई पनि जाडोमा चिसो पानी हालिदिएको नि हल्का मुख धोइदिएको नि साथीभाइ यसको पनि। अब लागौँ है साथीभाइ हो, गाडी स्टार्ट गर्नु पऱ्यो पहिला चाहिँ। जय विश्वकर्मा बाबा है। आज जाँदा जान्छ जे जे हुन्छ तपाईँले बचाउनुहोस् है। ए पिता, ए मेरो बुद्ध भगवान्, ए लक्ष्मी माता, ए दुर्गा माता, ए के यीशु मसीह भनिराखेर आज गाडी दिन सुरु गरेँ साथीभाइ हो। ऊ पऱ्यो हेर्नु नि गाइस, क्या रिफ्लेक्सन आउँदैछ घामको है आम्मा। ल साथी अब चाहिँ एल्बर्ट पनि घुमाइदिइसकेँ। अब चाहिँ आजको जर्नी सुरु गरौँ त है। हाम्रो गान्तोकको रोड पनि बनिँदैछ साथीभाइ, यहाँ हेर्नुहोस् मजाको चिल्लो हुँदैछ। कहाँ जानुभएको होला हाम्रो अङ्कल है, आफ्नो आफ्नो जर्नीमा निक्लेको हो डोको बोकेर है। साथी हो, देउरालीमा क्या छिटो घाम लाग्छ, त्यही कारणले देउराली भनेको होला है गाइस। देउराली भनेको चाहिँ डाँडातिर हुन्छ नि त है, हाम्रो यो जग्गाको नाम देउराली, त्यो डाँडा काँडामा छिटो घाम लाग्छ नि त। हेर्नुहोस् हो, घाम लाग्यो, मजाले घाम लागिसक्यो। किन नाम त डाँडामा हो। अब नानीहरू चाहिँ मैले उपर पानी हाउसबाट पिक गर्नु पऱ्यो। अब यसलाई हल्का बिहान चाहिँ गाडी कुदाउनु मजा आउँछ नि साथीभाइ। आज त म पो छिटो भएछ साथीभाइ, यहाँ आएको हुन्छ नि त शिव मन्दिरमा। जय भोले बाबा, भगवान्को दर्शन भयो, भगवान्को दर्शन भयो। साथीहरू स्टुडेन्ट ल्याएर चाहिँ आइपुग्यो यो मेरो स्टुडेन्टहरू। यहाँबाट हेर्नु न गान्तोक चाहिँ सेत्तिस देख्छ है हाम्रो गाडीहरूको भिड हेर्नु त। अब 8 बजी मात्रै यहाँबाट निक्लिनु दिन्छ अरे। ऊ पर छ मेरो गाडी चाहिँ। अब चाहिँ चल्नु थाल्यो गाडी। अब यहाँबाट निक्लिएर फेरि कहाँ पुग्ने के गर्ने हो है, ब्लगमा जोड्दै गर्नुहोस्। ल साथी हो, स्कुल चाहिँ ड्युटी चाहिँ सक्यो कि अब फेरि एक जग्गा टाढो जानुपर्ने छ। गाडी पनि यहाँ राखिरहेको छु हो। अब पहिला चाहिँ खाना खान्छु, मुख धुन्छु पहिला, मुख सुख धोएर। यो त यही लुगा तातो लाग्दैछ, मुनिबाट प्यान्ट चाहिँ लाउनु पर्छ। त्यहाँबाट निक्लिएको चाहिँ एकैचोटि कति बजीतिर आयो हुन्छ गाइस, यहाँ पुग्नुपर्ने छैन। ल साथी हो, अब चाहिँ जर्नी बिगेन। अब चाहिँ लागेको भात पनि खायो, क्रिम पनि चोरेर लगाइदिएँ, नरिवलको तेल पनि लगाइदिएको छु। अब कहाँ जानु, बाटोमा गफ गर्दै जाउँ है। ल साथी हो, अब चाहिँ लागौँ है।
बाटो हो है। फेरि अहिले अङ्कल चाहिँ फेरि जाँदैछ अङ्कलसँग, अत्तालिएको अत्तालिएको छ बुढो, कहिले गरे कहिले आउने, बुढो मान्छेहरू साह्रो हतार गर्छन् हो साथीभाइ। ल साथी अहिले चाहिँ हामी आधी बाटोमा आइसकेँ। ए अङ्कल, यस अङ्कल, ए अब हामी चाहिँ लागेको, अङ्कल यहाँ छ अहिले, निरज यहाँ उता आधी बाटोबाट जोडिन्छ।
हेलो।
र आज हामी चाहिँ टाढो गएको, एउटा भेडा हेर्नु गएको हामी चाहिँ है अङ्कल।
भेडा हेर्नु गएको, भेडा च्याङ्ला।
च्याङ्रा अलिक बुढो बुढो छ भन्दैछ फेरि है। अब गएर अहिले देखाउँछ तपाईँलाई भेडा चाहिँ कस्तो छ गाई। सिङ पनि यस्तो बटारेको छ अरे, त्यो हाम्रो त्यो के कस्तो भने आइबेक्स हुन्छ नि, जुन चाहिँ त्यो वन भेडाहरू जस्तो कि यस्तो सिङहरू बटारेको, त्यस्तोमा गएको अहिले हामी चाहिँ। तर जर्नी टाढो, हामी निकै टाढै बाटो होइन अङ्कल?
अँ।
ए अहिले फेरि यहाँ यो चाहिँ अहिले यो बाटो राम्रो बनाउँदैछ, अब कति दिन टेक्छ हेरौँ। यहाँ चाहिँ वाल सल लगाउँदैछ, यसले गर्दा हल्का हामीलाई जाम भयो, तर हामीलाई यो जामले पनि रोक्नु सकिँदैन साथीभाइ। बाटोमा भेटौँ है, गफ गर्दै जाउँ है, जिन्दगी लामो छ र यात्रा पनि लामो छ। ल साथी हो सिङताम आइपुग्यो। अब चाहिँ अझै एकजना हाम्रो यात्री जोड छ हामीलाई, मदेखि हामीदेखि ऊ पर 20 माइलदेखि हो, त्यसले चाहिँ टाटा त्यहाँ राखिरहेको छ नि त। ल साथी हो अब एउटा मान्छे जुडे यात्रीगण, अब चाहिँ लाग्यो हामी यहाँबाट।
1020 हाल भन्न।
1020को। ल साथी अब चाहिँ यहाँनिर आएर पेट्रोल सेट्रोल हालेको माथि टारमा हो। अघि माथि 550को तेल हालेर आएको होइन, ऊ यहाँ आइन्जेल त पिलिक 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 गर्दैछ।
ओइ यो
र चाहिँ अब तेल चाहिँ हालिराखेको नि त, किन हामी चाहिँ उतै जोरथाङदेखि उतै जाने हो नि त। ल साथी हो अब चाहिँ हामी यहाँ कहाँ पुग्यो भने यो तार खोला है, यो तेर्सो जग्गा मलाई एकदमै मनपर्ने जग्गा हो यो जग्गा चाहिँ हो। यहाँ हेर्नु गाडीहरू चु चु घन्टा चुक चुक हुँदै जाँदैछ। आहा ल साथी हो अङ्कलले भनेको 3 टाउके भएर हिँडेछ भन्दैछ फेरि हो। अब चाहिँ ड्राइभर चेन्ज यहाँबाट चाहिँ, अब यसले कुदाउँछ अरे यो गाडी। मेरो स्टेरिङ अलिक टाइट टाइट भएको जस्तो लाग्यो, यसै हेरेको नि यहाँनिर हल्का मुद्दा बिसर्छन्। अब त्यो जोरथाङ पुग्यो भन्दा पनि भयो। मलाई चाहिँ यहाँ आयो भने चाहिँ ठिकै लाग्छ अङ्कल, जोरथाङ पुगे जस्तो लाग्दैन? सबसे सुनसान जग्गा लाग्छ फेरि है, एक्लै त फेरि निन्द्रा आउँछ नि हो।
पुगेको बराबरी हो अब।
यो रुखहरू चाहिँ मेरो हुनु नि हो, म त करोडपति हो नि हो।
पात लानु, पात लानु।
हाँ? रुख नलगे पनि पात लानु, ए पात लानु भन्दैछ अङ्कलले। ल साथी हो अब चाहिँ ड्राइभर चेन्ज, यसलाई कुदाउनु दिएको, यहाँदेखि म भ्लग गर्दै जान्छु। अब चाहिँ हामी मल्ली कटेपछि
7 इयर्स कहाँको नम्बर हो?
तपाईँको म अब मलाई चाहिँ जोरथाङ आएको जस्तो लाग्छ। यो WB 78 भनेको चाहिँ यो चाहिँ कालिम्पोङ, दार्जिलिङ कालिम्पोङको हो। 78 चाहिँ कालिम्पोङको होला, किन 74 76 छ नि त।
कालिम्पोङ
त्यो कि 74 दार्जिलिङ सिलगढीको हुनसक्छ, 76 दार्जिलिङ हुनसक्छ।
हल्ला डरलाग्दो भन्नु
अन्त कहाँको हो? जय हनुमान जय काली माता भनिराखेर चाहिँ लाग्यौँ अब। त्यो अब उहाँबाट टनल बनाउँदैछ हेर्नु ल, तपाईँहरूलाई देखाउँछु त्यो टनल चाहिँ कहाँ जाने टनल बनाएको। चाइनाहरू त जाने छैन कि त्यहाँबाट है। ऊ तर ड्याम टल्केको नि, ओहो ड्याम। यहाँ आयो भने फेरि औमालाई भेट्न आए जस्तो लाग्दिन्छ हो। औमा छैन, औमा गयो अहिले ब्याङ्क जाँदैछ अरे हो। अब आउँछ कुनै दिन औमा पनि आउने टाइम हुने थियो उसको, अब 2 महिना 3 महिनामा आउँछु भनेर कुन दिन I'm back भन्दै आइपुग्छ ऊ। ल साथी अब चाहिँ जोरथाङ आइपुग्यो, किनभने चाहिँ यो मन्दिर आयो, यो पारीको होमस्टे नमारी। यहाँ आयो भने चाहिँ अब जोरथाङ आइपुग्यो, दरमदिन देख्नु थाल्यो, लामा गाउँ धोत्रेहरू देख्नु थाल्यो, ऊ पारीतिर चाहिँ बिजनबारीहरू देख्नु थाल्यो साथीभाइ। इस अब चाहिँ जोरथाङ आइपुग्यो हामी। हेर्नु क्या मजा जग्गा छ है साथी, ऊ पारी हेर्नु हेर्नु त, यो जग्गा चाहिँ दामी लाग्दिन्छ मलाई चाहिँ, स्याटिस लाग्दिन्छ। सिमला यस अङ्कल आएको पहिला यहाँ घुमेको तपाईँ यहाँ? ए अङ्कल,
जोरथाङै 6-7 वर्ष बसेको।
ए अङ्कल नयाँ सोध्यो मैले यहाँ।
पुल बनिँदाखेरि मै थिएँ नि।
ए जोरथाङ पुल, नयाँ बजारको पुल।
भन्छ एसबिआईको एकाउन्ट बनाउँदा पनि तपाईँले त गरिदिनु भएन, दिनु हुँदैन हो, दिनु हुँदैन भने दिनु भनिदिनु डाइरेक्ट घरिघरि मेसेज गरेर बक्नु पनि नहुने।
ए अङ्कल नयाँ बजारको पुल बन्द, अङ्कल यहीँ थियो अरे। ऊ माथिबाट पनि उयो हुन्छ नि, प्याराग्लाइडिङ हुन्छ नि गाइस। ऊ माथिबाट, ऊ माथिबाट प्याराग्लाइडिङ हुन्छ यहाँ माथिबाट। त्यो जग्गालाई चाहिँ के भन्छ त के थाहा।
त्यो यो डाँडा गाउँमा बसेँ नि म।
ए डाँडा गाउँ बस्नुभएको है?
यो डाँडा गाउँ भन्छ नि, यो माथि चाहिँ।
ए माथि हो?
उयो माथि देखियो सब डाँडा गाउँ भन्छ।
ए योहरू ऊ माथिकोहरू है? ए अङ्कलले भन्नुभयो यो माथिको सबै डाँडा गाउँ भन्छ अरे, जोरथाङ डाँडा गाउँ त यो माथि रहेछ।
यता मुनि माझी गाउँ,
यहाँ मुनि चाहिँ माझी गाउँ हो?
यसलाई त त्यो मान्छेसँग बात गर्दा कता जोरसँग आइपुग्यो हो।
ए माझी गाउँ, माझी। यो गाडी चाहिँ जहाँ पनि जाम हो, जहाँ पनि भिडै छ हेर्नुहोस्। जोरथाङतिर पनि साउथ वेस्टको गाडी चाहिँ यहाँ पुरा हुन्छ नि, जङ्सन हो नि जोरथाङ चाहिँ।
तर जे होस् ग्राउन्ड चाहिँ दामी बनाएछ अङ्कल, हेर्नुहोस् जोरथाङको ग्राउन्ड।
अँ त्यहाँ कहाँ हो
अनि यो ग्राउन्ड होइन,
यताबाट वान वे भने यताबाट पनि गाडी आउँदैछ
ए यहाँभित्र मात्रै वान वे हो नि त, अन्त उताबाट उता त्यो रोडमा मात्रै वान वे, यहाँ त आइदै हुन्छ नि त। हामी अब उपरबाट हाइवे निक्लेर जानु पऱ्यो सिधै। अब हामी चाहिँ कहाँ जानु पऱ्यो गाइस, यहाँ जोरथाङ आइपुग्यो। जोरथाङबाट पनि अझै उता पिपलेदेखि उता कैँजले भन्ने जग्गा गएको।
पुलबाट यस्तो जानु पऱ्यो पिप्पलेपट्टि।
अब हामी चाहिँ कैँजलेमा हाम्रो भेडा चाहिँ त्यहाँ छ अरे, त्यसको सिङ मात्रै काटेर ल्याउनु पाए पनि भयो। मेला लाग्न थाल्यो क्या जोरथाङमा। टिभीएसको सोरुम त यहाँ रहेछ नि त। मेला लाग्न थालेछ साथीभाइ हो जोरथाङमा। के मेला लाग्यो जोरथाङमा, विन्टर कार्निभल एक्सपो रहेछ है जोरथाङमा। विन्टर कार्निभल एक्सपो सुरु भएछ।
को
यस्तो थिएन अङ्कल है जोरथाङ
ए एउटा एउटा खालि टाटा राख्थेँ एउटा एउटा आज
है, अहिले हेर्नु त भिडभाड, गाडी राख्ने जग्गा पनि छैन, मान्छे छिर्ने जग्गा पनि छैन। हेर्नु न,
कति वर्ष भयो त, म थुप्रो वर्ष भयो।
थुप्रो भयो नि तपाईँ थुप्रो भयो थुप्रो।
यहाँ बजारमा फोन उठा कि बजारमा छ भन न।
अङ्कल यही पुल बनाउँदा भनेको अङ्कलले है, यो ठुलो पुल, यो पुल
यो ठुलो पुल, यो पुलबाट मान्छे झरेर कि तिमी यहाँ आउनु गएको
त्यो उयो बाबा उयो के अरे उयो के हो
90 सालको कुरा होला अङ्कल यो त है।
होइन, त्योभन्दा अगाडि हो।
त्यो सेक्री उयो भन्ने थियो नि हौ बाबा, त्यो एउटा मऱ्यो नि हौ, त्यो सेक्री के भन्ने थियो नि हौ, त्यसको नाम त के पो थियो त्यो?
आम्मा त्योभन्दा अगाडि अरे त 90 सालभन्दा अगाडि यो पुल बनिएको चाहिँ गाइस। यो गाइस कहिले बनिएको छ पुल? अक्कर बिच
यही पुलबाट हाम फालेको भनेको होइन त्यो भण्डारीको टाइममा
कहिले हो गाइस यो बनिएको? ए भण्डारीको भनेको उहिले हो, भण्डारी साहबको टाइमको भनेपछि चाहिँ
यो ब्रिजको चाहिँ सेटिङ भाँचिएर चाहिँ लडेर मरेको थियो इन्जिनियर।
है। एकजना है अङ्कल इन्जिनियर।
त्यही चाहिँ बनाउनु।
ए हाम्रो अङ्कल चाहिँ यो पुल बनाउने
यहाँबाट हाम फालेर पनि भण्डारी टाइममा हाम फालेको अरे
अब चाहिँ हामी अस्ति चाहिँ हामी यता गएको थियौँ देन्ताम दरामदिनहरू, हामी यता जानु पऱ्यो अब। पिपले, रेसी, लेक्सिप, गेल्सिङ, पेलिङ, खेचेबेर, यक्सुङ, मङ्गलबारे, रिन्चेनबुङ, कलुक, बर्मेक, देन्ताम, उतारे टाँसिदिङ। आमा के छिटो भने अब चाहिँ लागेको हामी कैँजालै ढान्टाडा कैँजालेको सोल्टिनीहरू कसो छ के छ भनिराखेर चाहिँ लाग्यो। अङ्कलको पहिला पहिलाको सोल्टिनीहरू होला नि यता छ होला अङ्कल? अङ्कल सोल्टिनीहरू छ होला यता पहिला पहिलाको छ है।
सेक्री भने
फेरि आन्टीले मारिहाल्छ, नजाउँ ल भेट्नु ल, आफ्नो काम गरेर फर्कौँ है। भोलि पर्सि आउँ तातो पानीमा, लेक्सेपको तातो पानीमा ल। जान्दैन हामी पर गएको, हाम्रो सोल्टिनीहरू भेट्छ, तपाईँले गर्दा हामीलाई डिस्टर्ब हुन्छ। जय दुर्गा माता, बम बम बोले, जय शम्भो।
हुँदैन है।
साथी हो पिपले आइआरबी क्याम्प चाहिँ आइपुग्यो हामी
ए हुन्छ सर, त्यो हाम्रो राजु भाइ यतै छ, राजु गुरुङ
क्याम्प। साथीभाइ हेर्नु सामडुप चाहिँ यहाँ इस माथि सामडुप चाहिँ देखेको। अब चाहिँ हामी आइपुग्न आँटेको कैँजाले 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 कैँजाले। के मजाको के सफा देखेको हेर्नुहोस् न। आमामामा
जग्गा वा हो।
ऊ त्यो भित्तामा चाहिँ मेरो नाम लेख्नु पाए पनि हुन्थ्यो। ऊ माथि हेर्नु धान यो सबै त्यो खोर्चेको छ नि गाई अलिअलि, त्यो सबै रोपेको दाल। ल अङ्कल भेडा रहेछ ठिकै है, सिङ पनि छैन रहेछ, सिङ सब निकालिदिएको रहेछ। खासै हामी यहाँ टाटा हेर्न आएको साथीभाइ, टाटा चाहिँ हेर्नु न, यही टाटा हेर्न आएको हामी। ए गाडी त अन्त यस्तो रहेछ।
BS6 गाडी हौ।
मै गाइस गाडी त गड्डी रहेछ, सिँगै छैन अङ्कल टाटाको त, भेडाको त सिङ हाँस्यो त बुढो त।
कस्तो फिचर त्यसको पनि ठिक छ दाजु।
खोइ ए
आइसक्यो इन्जिन बनाउँछ कि इन्जिन बनाउनु लागेको छ त।
गाडी त साथी हो। लगाएछ। अब चाहिँ हामी यहाँबाट लागे, अब हामी यहाँबाट जाने। हामीले हेऱ्यौँ, हेर्ने कुरामा हेऱ्यौँ, घुम्ने कुरामा घुम्यौँ। हल्ला गाडी चाहिँ यस्तो हुन्छ गाइस, कहाँ निक्लेको, के गरेको, कसो गरेको, अब कहाँ आइपुग्यो हेर्नुहोस् है। अब यहाँबाट सिधै लागौँ ल, अघि कसले बाटोबाट लग गर भनेको थियो।
भनिदिनु न के भन्नुहुन्छ, भन्नु मिल्यो मिल्दैन।
यहाँ चाहिँ अहिले पनि स्टिल गरमै रहेछ साथीभाइ है अङ्कल, गरम त है खत्रै छ गरम। ल साथी हो अब चाहिँ जोरथाङ आयो, जोरथाङको ग्रिन पार्कलाई पनि बाई बाई, जोरथाङको हाम्रो ट्राफिक दाजुलाई पनि बाई बाई। अब हामी चाहिँ लाग्यो, हामीले भेडाको सिङ पाएनौँ भनिराख्यो। आमा म जोरथाङको हाटमा,
आज कहाँ हो के बाटो
जोरथाङ चाहिँ यहाँ लाग्छ हाट भनेको नि। अब यसको पनि ससुराली होइन, भोलिपल्ट ससुरालीमा आउँदा के कार्य भयो भने ठुलो केही किन्नु पर्ने यहाँ आउनु पर्ने जोरथाङ। ए के कसो अब कस्तो डरलाग्दो बहिनी रहेछ कि मलाई डर लाग्छ। म मेरो मेन जग्गा चाहिँ साथीभाइ सिटीको पुलिसको सिटी पुग्दा त मलाई डर पो लाग्यो। आज हो, आज हाटै होला जोरथाङ, किन भिडभाड छ नि त। यस्तो भिडभाड हुँदैन। हाम्रो कहाँको सुब्बिने आन्टी रहेछ कि गुरुङने आन्टी हो यो आन्टी चाहिँ।
यहाँ हेर्नुहोस्, हाट कहाँ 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 गयो?
के भन्नु के भएको
यहाँ हेर्नु, आज हाट रहेछ, जोरथाङको हाट। आमा सुन्तलाकै मात्रै भिड रहेछ आज। जोरथाङमा सुन्तलाको भिड लागेछ साथीभाइ हो। जोरथाङको कम्प्लेक्स यो चाहिँ बिल्डिङ हो। हाम्रो यहाँनिर एउटा होटल दामी लाग्छ मलाई, पुष्पाञ्जली होटल, पुष्पाञ्जली। यहाँभित्र राखेर यहाँनिर खाने जग्गा दामी थियो कि, तर नजाउँ अब।
के टाइममा भात खुवाउने भयो?
किर्नेमा हुन्छ कता खान्छ, ऊ यो के गर्दैछ यसले? अब साथीभाइ लाग्यो किर्नेमा भात खान्छु भनेर चाहिँ भोक लाग्यो अरे, हाम्रो निरजलाई भोक लाग्यो अरे। अङ्कल यो ग्राउन्ड हेर्नुहोस्, जोरथाङको ग्राउन्ड।
त्यो यो
अँ जोरथाङ कहाँ?
पिक्चर हल थियो,
यहाँ पिक्चर हल थियो है
अनि तिर्पलले छापेको पिक्चर हल थियो नि त।
यो ग्राउन्डमा।
अँ
यो नयाँ कुरा जान्यो गाइस, पहिला चाहिँ यहाँ पिक्चर हल थियो अरे, तिर्पलले छापेको अरे, त्यो पनि बिग्रियो थियो। ल हटाउ, बाटोमा किन राखेको बिग्रियो भने? ए त्यसो भन्दैन, अर्कालाई त्यसो भन्नु हुँदैन, जस्ट जोकिङ, जस्ट जोकिङ भनिराखेर चाहिँ लाग्थ्यो। ल साथी, अब चाहिँ मल्ली चेकपोस्ट आइपुग्यो। यो मल्ली आइपुग्यो पछि फेरि माथि गान्तोक पुगेको चाल पाउँदैन नि फेरि। हामी चाहिँ रेलवेको पिल्लर मात्रै हेर्नु हो कि रेलवेमा पनि चढ्नु पर्ने हो साथीभाइ। ल साथीहरू, अब भात खानु पर्यो यहाँ भात खानु पर्यो। अब मटन, लोकल मटन भन्छ, अब प्रेसरको बिमार ल्याएर आएछ।
यहाँ त खाएको नि मैले।
ए खाएको ल त हामी यहीँ। ल साथीहरू, यो चाहिँ मटन, अङ्कलको चाहिँ लोकल भाले
चल्लो
चल्ला पो। ल ल, हाम्रो चाहिँ खाना खाना आयो खाने। यो माछा पार्टी चाहिँ खाऊ त्यहाँ, यो बङ्गालीलाई बिहा गर्ने यो माछा र झोल पनि आयो त्यसको। अब खाना खाने साथीभाइ सुरु गरौँ है।
चाहिँ।
ल साथी हो, खानासाना खाइयो। नाम चाहिँ अतिथि अरे हो, भात चाहिँ है। अब
अचम्म पाउँदछ।
त्यो पैसा ग्रेभी पैसा तिरेको अनुसार त दिनु नि भात चाहिँ है।
कुनै पनि चिसो न चिसो।
त्यो नखाने तपाईँहरू पनि यो होटलमा चाहिँ। नाम चाहिँ आमा कम्ती महँगो छैन त फेरि,
कसरी हिसाबले ले 500 त्यसो गान्तोकै रेट रहेछ त।
अनि सबै महँगो छ नि यहाँ त।
पल्लो होटल भन्नु पसेको त
अब अतिथिमा खाएको त हौ, अतिथिले त पतिथि बनाइदियो नि हौ। साथीहरू, अब चाहिँ रङ्पू आइपुग्यो हामी। तर अब हामी चाहिँ यताबाट जाने, यहाँबाट कुखुरा सुखुरा लगेर पुरानो रङ्पू मुर्गी देशी देशी चल्लो लानु, अँ देशी चल्लो हो।
मुर्गी चल्लो, देशी चल्लो हो।
अब यहाँबाट राइट हो, उता सिधा चाहिँ नजाने। अघि त हामी उताबाट आयो नि त, देखिहाल्यो त। अब ऊबाट हेर्नु, welcome to Sikkim भनिराखेको छ। अब यताबाट स्वात्तै यता कात्तै ल त।
यो चाहिँ सुक्यो नि बिचराहरूको दोकान।
अब सुक्यो नि यहाँको है बिचरा, यो दोकानहरू सब सुक्यो। ल साथी, अब चाहिँ ड्राइभिङ चेन्ज, ड्राइभर चेन्ज। साथी, अब चाहिँ हामी भेडाको टाउको त पाएन। अङ्कल, आजको जर्नी सक्यो, सफर है।
आजको सफर सक्यो।
के ल्याएको थियो आन्टीलाई 10 जना ल्याइदिएको। ल ल साथी, आजको सफर सक्यो, अब आइपुग्यो अब हामी। ल साथी, गाडी राखेर एकछिन रेस्ट गरौँ भनेको, फेरि यहाँ मुस्कानलाई हस्पिटल पुऱ्याइदिनु अरे हो। अब पुऱ्याइदिनु पऱ्यो, फेरि भात दिँदैन यिनीहरूले मलाई। कति किलोमिटर अलमोस्ट मैले यताउता गरेर आज मैले दिनभरिमा 220 किलोमिटर जस्तो भएछ। किन 175 त यहीँ छ, यहाँबाट गएको मात्रै, त्यो उता कैँजलो गएर आएको मात्रै हो, अरू स्कुल सिस्कुल गरेर बेसी पनि भयो। ल साथी, हस्पिटलको दर्शन पनि भयो, गाडीमा धुलो हेर्नुहोस्। अब चाहिँ भयो, अब चाहिँ एकदम रुममै गएर भेटौँ गाइस। ब्याट्रीले पनि बाई बाई भन्दैछ, सब कुराले बाई बाई भन्दैछ। आम्मामामा, जिउले पनि खुट्टाले पनि सबले बाई बाई, भोलिले पनि चाँडो आइज आइज भन्दैछ। ल साथी हो, आजको दिन चाहिँ समाप्त भयो 9 बजेर 2 मिनटमा है। बिहान कति बजी, 6 बजीदेखि 6:10देखि सुरु गरेको है। र आजको दिन अलमोस्ट राम्रै गयो है, एकदम भगवान्ले चोटपटक लागेन है, एकदम सेफली आइपुग्यो, टाढो गएर भए पनि है। र साथीभाइ, आजको भ्लगलाई यहाँ अन्त गर्छु है। मन पऱ्यो मलाई कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस्। केही गल्ती भयो भने मलाई माफ गरिदिनुहोस्। भोलि बिहान फेरि नयाँ जोस नयाँ उमङ्ग लिएर आउनेछु। Thank you for watching, bye bye.